आँखा लोभी मन पापी नहुनु पर्ने भइदिन्छ, आँखा लोभी मन पापी नहुनु पर्ने भइदिन्छ, पत्थर भन्दा साह्रो छाती नहुनु पर्ने भइदिन्छ।
मोरङको केराबारी गाउँपालिका वडा नम्बर 3 र 8 मा फैलिएको हरियाली भूभाग चारकोसे जङ्गलको महत्त्वपूर्ण हिस्सा ओगटेको श्री एकता सामुदायिक वन, जहाँ वन संरक्षणसँगै समुदायको सहभागिता छ, प्रकृतिसँगै पर्यटनको सम्भावना छ र अब साहित्य तथा सृजनाले पनि नयाँ परिचय थप्दैछ। करिब 451 घरधुरी प्रत्यक्ष रूपमा जोडिएको यो सामुदायिक वन अहिले संरक्षणको थलो मात्र होइन, आन्तरिक पर्यटनको सम्भावित गन्तव्यका रूपमा समेत अघि बढिरहेको छ। चारैतिर हरियाली, शान्त वातावरण र वन क्षेत्रबाट देखिने सुन्दर पहाडी भूदृश्य, प्रकृतिको यही अनुपम सौन्दर्यलाई पर्यटनसँग जोड्ने उद्देश्यले एकता सामुदायिक वनमा पर्यटकीय पूर्वाधार निर्माणको काम अघि बढिरहेको छ। आकर्षक स्थल निर्माण, पिकनिक स्पट, घुमफिरका लागि उपयुक्त वातावरण र आवश्यक पूर्वाधार विकास मार्फत यस क्षेत्रलाई आन्तरिक पर्यटकको आकर्षक गन्तव्य बनाउने लक्ष्य लिइएको छ।
यतिखेर यो एकता सामुदायिक वनको परिसरमा पर्यटकीय विकासको लागि जुटिरहनुभएका एकता सामुदायिक वन उपभोक्ता समितिका सदस्य दिल सुब्बा हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद सर।
यो पछिल्लो चरणमा एकता सामुदायिक वनले पर्यटकीय विकास गर्न लागिरहेको छ र यो पर्यटन साहित्यसँग नै जोडेर कार्यक्रम गर्नुभयो। यो के के गर्दै हुनुहुन्छ त यो ठाउँमा चाहिँ?
धन्यवाद सरलाई। पहिलो कुरो यो हाम्रो एकता सामुदायिक वन उपभोक्ता समूहले यो हाम्रो वन क्षेत्रमा चाहिँ आन्तरिक पर्यटनको लागि अनि यहाँ के अरे थोरै जे सक्दो विकास गर्ने, यहाँ भएका जति पनि संरचनाहरूलाई सुधार गर्दै लाने र आन्तरिक पर्यटकहरूलाई आकर्षित बनाउनको लागि चाहिँ हामी यहाँ यसो सजी सजावट पनि गर्दैछौँ र हाम्रा विभिन्न नर्सरीहरूलाई पनि थोडा बहुत विकसित गर्दैछौँ, मर्मत गर्दैछौँ, त्यसलाई संरक्षण गर्दैछौँ, बाँकी रहेको बिरुवाहरूलाई पनि थप्दैछौँ र यहाँको लागि भए पनि यहाँ हाम्रो धेरै जस्तो कुरोहरूलाई अझ थप्नु बाँकी छ, हामी थप्दैछौँ।
हजुर, विशेष गरेर यहाँ आन्तरिक पर्यटकहरू भित्र्याउने स्वरमा हुनुहुन्छ।
हजुर।
अनि पिकनिक खान आउनेहरूको लागि पनि यहाँ बनाउने योजना गरिरहनु भएको छ।
त्यसको लागि पनि हामी क्रमिक रूपमा बनाउँदैछौँ। पिकनिक खानुको लागि एउटा सम्भव भएसम्म हामीले योजना बनाउँदैछौँ। यहाँ पार्टी प्यालेसकै पनि एउटा हामीले योजना बनाउँदैछौँ।
हजुर।
त्यो पनि बनाउने लक्ष्यमा छ हाम्रो।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि।
र यही सम्भावनालाई थप उजागर गर्ने उद्देश्यले एकता सामुदायिक वन उपभोक्ता समूहको व्यवस्थापनमा जेफाले सृजना डबलीको 246औं श्रृङ्खला र हिँडौँ केराबारीको 19औं श्रृङ्खला विशेष श्रृङ्खलाका रूपमा यही प्राकृतिक परिवेशमा आयोजना गरियो। हिँडौँ केराबारीको पदयात्रा मचिन्द्र चोकबाट सुरु भयो। पदयात्रा केराबारी गाउँपालिका कुवापानी विद्यालय हुँदै केराबारी 3 को हचुवा खोला पुलसम्म पुग्यो। त्यसपछि मदन भण्डारी राजमार्ग हुँदै फर्किएको टोलीले एकता सामुदायिक वन क्षेत्रको परिक्रमा गर्यो। एकता सामुदायिक वनको प्राङ्गणमा पदयात्राको समापनसँगै सुरु भयो रचना वाचन र सृजनात्मक भेटघाट।
सरलाई स्वागत छ।
धन्यवाद।
सर, अनि आजको यो पदयात्रा जुन केराबारी गाउँपालिका 3 नम्बरको भूगोल छिटेर यो एकता सामुदायिक वनमा आइपुग्नु भयो, कस्तो अनुभव गर्नुभयो?
एकता सामुदायिक वनमा आइपुग्दाखेरि यो व्यवस्थापन, हालको अहिलेको व्यवस्थापनले चाहिँ यहाँ धेरैवटा कामहरू गरेको मैले पाएँ। यहाँको रङरोगनदेखि लिएर यहाँभित्रको चाहिँ सौन्दर्यीकरणदेखि लिएर वन व्यवस्थापनमा विभिन्न खालका बोट बिरुवाहरू, जस्तै अब त्यहाँका बाँदरहरूलाई खुवाउनको लागि भनेर विभिन्न फलफुलका बिरुवाहरू पनि रोपेको र हुर्काएको कतिपय चाहिँ अब फुल्न थालेको अवस्थामा भेटियो।
भनेदेखि त्यसरी नै संरक्षण गरेर वनलाई संरक्षण गरेर हुर्काइएका जुन बिरुवाहरू छन् ती पनि निकै ठुल्ठुला भइसकेको अवस्थामा देखियो र यो हेर्दाखेरि एकदमै रमाइलो महसुस भएको चाहिँ मैले महसुस गरेको छु।
हिँडौ केराबारीका संयोजक गोकुल थापाको सभापतित्वमा भएको कार्यक्रममा अतिथिहरू एकता सामुदायिक वनका अध्यक्ष दिलमान थापा, उपाध्यक्ष अजित मगर लगायत हिँडौ केराबारीका सदस्यहरू तथा केराबारी क्षेत्रका विभिन्न स्रष्टाहरू रहनुभएको थियो। एकता सामुदायिक वनका कार्यालय सचिव सूर्य थापाले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा गजलकार बालकुमार राई, कवि रामशरण गैरे, सूर्य थापा, एसएन सुवेदी, खेमराज आचार्य, नवीन थापा छेत्री र गोकुल थापाले आफ्ना सिर्जना प्रस्तुत गर्नुभयो। अब प्रस्तुत छ त्यही विशेष कार्यक्रमको रचना वाचनको केही अंश।
उहाँको, हजुरको अनि मेरो घर फरक छ। उहाँको, हजुरको अनि मेरो घर फरक छ। हरेकले जिन्दगीलाई हेर्ने नजर फरक छ। हजुरको, उहाँको अनि मेरो घर फरक छ। हरेकले जिन्दगीलाई हेर्ने नजर फरक छ। छिमेकीलाई पर्दा पर्दा लगाउँछ छिमेकी। नवीन गुरु, छिमेकीलाई पर्दा पर्दा लगाउँछ छिमेकी, छिमेकीलाई पर्दा पर्दा लगाउँछ छिमेकी। मेरो गाउँभन्दा हजुरको सहर फरक छ। छिमेकीलाई पर्दा पर्दा लगाउँछ छिमेकी, मेरो गाउँभन्दा हजुरको सहर फरक छ। हजुरको, उहाँको अनि मेरो घर फरक छ। हरेकले जिन्दगीलाई हेर्ने नजर फरक छ। कोही फुल त कोही काँडामा टेकेर आए, कोही फुल त कोही काँडामा टेकेर आए। हरेकले गर्ने जिन्दगीको सफर फरक छ। कोही फुल त कोही काँडामा टेकेर आए। उहाँको अनि हजुरको मेरो घर फरक छ। हरेकले जिन्दगीलाई हेर्ने नजर फरक छ। भन्छन् बदलिन्छन् ठक्कर खाएकाहरू, भन्छन् बदलिन्छन् ठक्कर खाएकाहरू, साँच्चै बाढी पछिको बगर फरक छ। भन्छन् बदलिन्छन् ठक्कर खाएकाहरू, साँच्चै बाढी पछिको बगर फरक छ। उहाँको, हजुरको अनि मेरो घर फरक छ। हरेकले जिन्दगीलाई हेर्ने नजर फरक छ। म अन्तिम शेरमा छु। तिमी हाँसो बुझाउँछौ, तिमी हाँसो बुझाउँछौ, म आँसु बुझाउँछु। गुरु, तिमी हाँसो बुझाउँछौ, म आँसु बुझाउँछु। हामी दुवैले तिर्ने मायाको कर फरक छ। तिमी हाँसो बुझाउँछौ, म आँसु बुझाउँछु। हामी दुवैले तिर्ने मायाको कर फरक छ। उहाँको, हजुरको अनि मेरो घर फरक छ। हरेकले जिन्दगीलाई हेर्ने नजर फरक छ।
शीर्षक राखेको छु आफैसँग। आफैभित्र पसेर मन्थन गरौँ को हुँ म संसारमा, आफैसँग बसेर बातचित गरौँ हुँ के त मझधारमा। मैले कुन दिनमा कहाँ किन गए, कोसँग बातचित गरे, कसका लागि भनेर के कति कुरा कसका समीपमा गरे, के निस्क्यो परिणाम कार्यपथको जुन काम गर्दै थिए, के चिन्तन मनभित्र राखिरहँदै कसलाई के चिज दिए, के मिल्यो कसलाई के चिज दिँदा कुन ठाउँ कुन कुन घरी, रोए कुन समय र कारण विषय कस्तो समस्या परे, मेरा लागि भनेर को नजिक भई मद्दत गरे ज्यान दिए, टाढा भई कति पन्छिए जीवनमा मनमा दुखे सोली, मै आफू कसरी र कुन समयमा प्रस्तुत रहन्छु कहाँ, कसले गर्छ मलाई तारिफ सधैँ मेरो बढाइ यहाँ। हप्काइकन बोल्छ कुन हृदयमा माया भरी बेसरी, आफ्नो त्यो छ हितैषी वास्तव यहाँ बोल्ने छ त्यो यसरी। सामनेमा रहँदा जो बोल्दछ मिठो, पिठ्यु पछाडि हुँदा कुरा काट्छ अनेक, ठोक्छ कुइनो विपत्ति पर्दा रुँदा। पानी प्यास बिर्सेर भोजन पनि भोको भई लत्रिँदा, प्यारो हुन्छ अवश्य हामीहरू बीच गर्छौँ अनुभव सदा। जुन चिज जुन समय विषय हर कदम खाँचो परेको भयो, त्यो चिज त्यो समय सँगै हुन सकोस् कर्तव्यमा पर्छ यो। हस्त नमस्कार।
उयो मौसम कहिले विरह कहिले उमङ्ग भर्छ, समय केही होइन केवल भावनाले तरङ्ग भर्छ। उयो मौसम कहिले विरह कहिले उमङ्ग भर्छ, समय केही होइन केवल भावनाले तरङ्ग भर्छ। प्रकृतिको सौन्दर्यताले दिल खुसी बनाएको बेला उजाडिएको जिन्दगीमा हरियालीले खुसीको रङ भर्छ। हस्, धन्यवाद।
बाटो हराएको म सानै थिएँ, आँखाभरि ठुला सपना थिए, सेतो कोट लगाउने, मानिसहरूका पीडाहरूलाई मलमपट्टि लगाउने अनि एउटा डाक्टर बन्ने सपना। बालपनको त्यो सपना न कुनै डर थियो, न त जीवनको कुनै अर्को उद्देश्य थियो, त केवल मानिसलाई सेवा गर्ने चाहना। ओखलढुङ्गाको कटुन्जे भन्ने ठाउँमा मेरो बाल्यकालका ती अबोध पाइलाहरू थिए। डाँडापाखा, उकाली ओह्राली, सधैँ भविष्यको सुन्दर सपना अनि त्यही सपनाभित्र कोर्ने न्यानो चित्र, आफूलाई सेतो कोटमा उभ्याएर त्यही कोटभित्र सजिएर भोलिको सपना देख्ने म। तर जिन्दगी सधैँ आफूले सोचेको बाटोमा कहाँ हिँड्दो रहेछ र? समयले हात समात्यो र मलाई कटुन्जेदेखि इटहरीको यात्रा हुँदै केराबारीसम्म डोर्यायो। ठाउँ फेरियो, परिवेश फेरियो, सपनाका रङहरू फेरिए, तर मनभित्रको चाहना कतै फेरिएन, कतै डगमगाएन। कहिले लाग्यो सायद मैले बाटो हराएँ, मैले बाटो बिर्सिएँ। कहिले लाग्यो सपना नै मभन्दा टाढा भयो। डाक्टर बन्ने त्यो बाल्यकालीन सपना बिस्तारै बिस्तारै समयको भिडबाट हराउँदै हराउँदै गयो। तर सायद मैले बाटो हराएको होइन रहेछ, जिन्दगीले नै मलाई अर्को बाटो देखाइरहेको रहेछ। आज सेतो कोट होइन, हातमा कलम छ, अस्पताल होइन, कक्षा कोठा छ, अनि बिरामी होइन, मेरा अगाडि भविष्यको सुन्दर कल्पना गरिरहेका ती अबोध आँखाहरू अनि तिनीहरूभित्रका अटुट सपनाहरू छन्। हो, म डाक्टर बन्न सकिनँ, तर आज ज्ञान बाँडेर मन र मस्तिष्कमा उपचार गर्ने एउटा शिक्षक बनेको छु। कहिलेकाहीँ सम्झन्छु कटुन्जेको त्यो सानो बालक जसले डाक्टर बन्ने सपना देख्थ्यो, जसले एउटा समाज सेवा गर्ने सपना देख्थ्यो, उसलाई बिचरा के पो थाहा थियो र जिन्दगीले उसलाई एक दिन शिक्षक बनाउनेछ। आज फेरि फर्केर हेर्दा लाग्छ, बाटो हराएको म होइन रहेछु, बाटोले नै मलाई फरक गन्तव्य देखाउँदै रहेछ, बाटोले नै मलाई फरक गन्तव्य देखाउँदै रहेछ। हस्, धन्यवाद।
भविष्य यो मनको बाघले खाए जस्तै भो, भविष्य यो मनको बाघले खाए जस्तै भो, सपनामा भूतले बेसरी डराए जस्तै भो। सहयोग गरे मित्रलाई फर्केर कहिले हेरेन, सहयोग गरे मित्रलाई फर्केर कहिले हेरेन, मन्दिरमा मूर्तिलाई भेटी चढाए जस्तै भो। घरि घरतिर मिल्दैन, घरि वनतिर मिल्दैन, घरि घरतिर मिल्दैन, घरि वनतिर मिल्दैन। आज हामी डुले जस्तो घरि घरतिर मिल्दैन, घरि वनतिर मिल्दैन। यो दुःख उल्टो पाल्टो जुत्ता लाए जस्तै भो, सपनामा भूतले बेसरी डराए जस्तै भो। छन पनि केही छैन, नभए पटक्कै हुँदै हुँदैन। छन पनि केही छैन, नभए पटक्कै हुँदै हुँदैन। जिन्दगी हातमा मोबाइल चलाए जस्तै भयो। म अन्तिम शेरमा छु। एकछिन कुदिन्छ लक्ष्यमा फेरि हराइन्छ कतै, एकछिन कुदिन्छ लक्ष्यमा फेरि हराइन्छ कतै, एकछिन कुदिन्छ लक्ष्यमा फेरि हराइन्छ कतै। बच्चाले कागजको डुङ्गा बगाए जस्तै हो, भविष्य यो मनको बाघले खाए जस्तै हो, सपनामा भूतले बेसरी डराए जस्तै हो। धन्यवाद।
बरु रमिते भइन्छ र ताली बजाइन्छ, बरु रमिते भइन्छ र ताली बजाइन्छ, दुःख पीर सहिन्छ र ताली बजाइन्छ। यो मैदान त चलाक खेलाडीको लागि रहेछ बुझे, पर्दा पछाडि रहन्छ र ताली बजाइन्छ।
कविताको शीर्षक रहेको छ खदमको क्रन्दन। बादल छुने उच्च टाकुराहरूका छातीबाट, बादल छुने उच्च टाकुराहरूका छातीबाट शीतल आशीर्वादको अविरल अमृत बोकेर बेसीको काखमा ओर्लिएकी सञ्जीवनी थियौ खदम तिमी। बादल छुने उच्च टाकुराहरूका छातीबाट शीतल आशीर्वादको अविरल अमृत बोकेर बेसीको काखमा ओर्लिएकी सञ्जीवनी थियौ खदम तिमी। राजारानी, फाकफुक, बताह, बाँदरे, बसना र सिरकै ससाना खोल्साहरू तिमीलाई भेट्न कुद्थे उराट पाखाहरूबाट। यी सबैको माया र शक्ति समेटेर बग्थ्यौ तिमी जीवन्त प्रवाह बनेर। तिमी त सङ्लो जल प्रवाह मात्र थिएनौ कदम, तिमी त सङ्लो जल प्रवाह मात्र थिएन कदम, तिमी त जीवनको धड्कन थियौ। तिर्खाएका ओठहरू मुझ्याउने सञ्जीवनी थियौ। हरियाली फाँटहरूमा काव्यात्मक सपनाका बिउ रोप्ने चेतना थियौ। तिमी पानी भएर मात्र आएनौ, तिमी पानी भएर मात्र आएनौ, आमाको हातले चलाउने तातो भाप बनेर आयौ। रित्ता चुलाहरूमा बल्ने आशाको झिल्को बनेर आयौ। हाम्रा भान्साका थालीहरूमा तिमी तृप्तिको न्यानो स्पर्श बनेर आयौ। तिमी त हरेक घरको प्राण अनि माटोको नसामा कुद्ने ढुकढुकी भएर आयौ। उभौली र उधौलीका सुरिला भाकाहरूसँगै तिम्रा कञ्चन छालहरूमा जीवनका अनगन्ती मेलाहरू लाग्दथे। तिमीले सिँचेका खेतहरूमा हजारौं किसानका मुस्कुराएका भविष्य थिए। तर आज कस्तो विद्रूप समयले घेर्यो तिमीलाई। जैविक विविधताको त्यो धनी सङ्ग्रहालयमा अहिले करेन्ट र विषको आतङ्क छ। लोभको अन्धो भोक र फलामे नङ्ग्राहरूले तिमी भित्रका अङ्ग प्रत्यङ्ग छिन्न भिन्न पारिएको छ। बालुवा गिटी र ढुङ्गासँगै बेचिएको छ तिम्रो अस्तित्व।
खै कहाँ हरायो त्यो तिम्रो कञ्चन रूप? जताततै पानी सुकेर सिपेज बनेको छ बाप, अनि तिनै नाङ्गिएका पाखाहरूबाट पहिरो बनेर झर्छ तिम्रो आक्रोश, बगाउँदै लैजान्छ हाम्रो बस्ती र आशाका पर्खालहरू। हे कदम, हामीले त रित्याइरह्यौँ तिम्रा अमृतहरू। हे कदम, हामीले त रित्याइरह्यौँ तिम्रा अमृतहरू, तर तिम्रो छाती जोगाउने कहिले ढाल बन्न सकेनौँ। हामीले तिम्रो पैसाको हरियाली लुटिरह्यौँ, तर तिमीलाई पहिराको घाउ लाग्दा कहिल्यै मलम बन्न सकेनौँ। के मरुभूमिका तिर्खाएका बालुवामा उभिएर मात्रै हामी सुन्नेछौँ तिम्रो क्रन्दनको सुसेली? के अन्तिम ढुकढुकी सुनेपछि मात्र बिउजिनेछ हाम्रो ढुङ्गे चेतनाको आँखा? तिम्रै सासमा नै अडिएको छ हाम्रो सास, तिम्रो बहावसँगै बगेको छ हाम्रो ढुकढुकी। अझ ढिला भएको छैन, अझ ढिला भएको छैन। हे कदम, तिमीलाई बाँच्न दिनु भनेकै हाम्रो अस्तित्वलाई अमर राख्नु हो। तिमीलाई बाँच्न दिनु भनेकै हाम्रो अस्तित्वलाई अमर राख्नु हो। हस्त धन्यवाद।
लुतो, आफूलाई त लुतो फाल्न, आफूलाई त लुतो फाल्न न त साइत नै कुर्नु पर्यो। आफूलाई त लुतो फाल्न न त साइत नै जुर्नु पर्यो, न त साउन नै कुर्नु पर्यो। आफूलाई त लुतो फाल्न न त साइत नै जुर्नु पर्यो, न त साउन नै कुर्नु पर्यो। अस्ति नै पो अगुल्टो बालियो, अस्ति नै पो अगुल्टो बालियो, त्यही अगुल्टो हुर्याएर आफ्नो लुतो फालियो। अस्ति नै पो साउन अगाडि नै, असारतिरै जेठतिरै अस्ति नै पो अगुल्टो बालियो, त्यही अगुल्टो हुत्याएर लुतो फालियो। अहिले न त लुतो छ न त कन्याई, अहिले न त लुतो छ न त कन्याई, आहा क्या हाइसन्चो छ मलाई। अहिले न त लुतो छ न त कन्याई, आहा क्या हाइसन्चो छ मलाई। अब न त लुतेहरूको सङ्गत गर्नुपर्ने कर छ, अब न त लुतेहरूको सङ्गत गर्नुपर्ने कर छ, न त तिनको लुतो मलाई सर्ला भन्ने नै डर छ। अब न त लुतेहरूको सङ्गत गर्नुपर्ने कर छ, न त तिनको लुतो मलाई सर्ला भन्ने नै डर छ। बुकुरो नै सही, पश्चिमतिर झुपडीलाई बुकुरो भन्छ होला, बुकुरो नै सही, बुकुरो नै सही, तर लुतो निषेधित एउटा घर छ। बुकुरो नै सही, तर लुतो निषेधित एउटा मेरो सानो घर छ। ढुक्क छु त्यसभित्र लुतो सर्दैन भन्ने भर छ। अहिले न त लुतो छ न त कन्याई, आहा क्या हाइसन्चो छ मलाई। धन्यवाद।
एकता सामुदायिक वनको कथा वन जोगाउने अभियानमा मात्र सीमित छैन। यो कथा हो समुदायको सहभागिताको, प्रकृतिको संरक्षणको, पर्यटनको सम्भावनाको र स्थानीय समृद्धिको। यस्ता गतिविधिले एकता सामुदायिक वनलाई नयाँ पहिचान दिने विश्वास गर्न सकिन्छ। प्रकृति जोगाउँ, प्रकृतिलाई चिनाउँ, वनलाई संरक्षण थलो मात्र होइन, पर्यटन, सृजना र समुदायको समृद्धिसँग जोडौँ। प्राकृतिक सौन्दर्यलाई अवसरमा बदल्ने र समुदायलाई समृद्ध बनाउने यात्रातर्फ अघि बढिरहेको छ। यदि तपाईँलाई पनि प्रकृतिको काखमा पुगेर यस्तो सुन्दर ठाउँको अनुभव गर्न मन छ भने एकपटक एकता सामुदायिक वन पुग्नुहोस् र कार्यक्रमका स्रष्टाहरूले प्रस्तुत गर्नुभएको मनछुने रचना वाचनको अंश हेर्न नभुल्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोस्। यस्तै स्थानीय पर्यटन, साहित्य सिर्जनासँग जोडिएका सामग्रीका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। अर्को श्रृङ्खलामा अर्को यात्रा, अर्को सृजना र अर्को सुन्दर गन्तव्यसँगै भेट्ने बाचासहित म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।